हेलो भलिबल फ्यान्स, के कस्तो अवस्थामा हुनुहुन्छ साथीहरू? तपाईँहरू पक्कै पनि भलिबल फ्यान्स हुनुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ मेरो भिडियोमा भिजिट गर्दै हुनुहुन्छ। साथीहरू, भलिबलको महाकुम्भ मेला नै अब लागिरहेको छ भन्दा फरक पर्दैन। भर्खरै मात्रै सम्पन्न भएको थियो एनबिए 9 राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप। त्यस पश्चात फेरि भएको थियो शेरबहादुर स्मृति कप। त्यसपछि अब ब्याक टु ब्याक साथीहरू टाइगर कप हुने भएको छ। दर्शकवृन्द, तर पनि यो साल छुट्टै खालको चाहिँ संस्करण बन्यो, यानि कि न्यू डायमन्डले इतिहास रच्दै लगातार दुई पटक च्याम्पियन बन्यो र अब यो पल्ट न्यू डायमन्ड लगातार ह्याट्रिक गर्ने चाहिँ सोचमा रहेको छ। दर्शकवृन्द, पछिल्लो समयमा जुन चाहिँ एनबिए 9 राष्ट्रिय महिला तथा पुरुष भलिबलमा हाम्रा नेपालको राष्ट्रिय महिला भलिबलकै one of the best spiker Pratibha Mali चाहिँ एन्ट्री भएसँगै अहिले न्यू डायमन्ड एकदमै चम्किएको छ, जसको कारणले गर्दा चाहिँ न्यू डायमन्डले लगातार दुईटा ट्रफी उचाल्यो ब्याक टु ब्याक भने अब फेरि यो टाइगर कपको तेस्रो ट्रफी पनि उचाल्छ कि भन्ने हामी यहाँनिर अनुमान लगाउन सुरु गरिसकेको छौँ। वेल साथीहरू, तपाईँहरू न्यू डायमन्डको फ्यान को को हुनुहुन्छ, तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। दर्शकवृन्द, अब हामी टाइगर कपको बारेमा जानकारीतिर लाग्नेछौँ र पहिलो खेलमै, अब उद्घाटन खेलमै न्यू डायमन्ड र आर्मीले भेट्दैछ, यसको बारेमा सबै जानकारी लिनेछौँ है त। दर्शकवृन्द, टाइगर कपको उद्घाटन खेलमा न्यू डायमन्ड स्पोर्ट क्लब र विभागीय टोली त्रिभुवन आर्मी क्लब भेट्ने भएका छन्। आयोजक टाइगर ग्रुपले बुधबार सार्वजनिक गरेको खेल तालिका अनुसार
टोली बीचको खेल बिहान 9 बजे सुरु हुनेछ। सोही दिन पुरुषतर्फ आर्मीले मालदिप्सको टोलीलाई चुनौती प्रस्तुत गर्नेछ। यो खेल बिहान 11 बजे राखिएको छ। दिनको अन्तिम खेलमा गण्डकी प्रदेश विभागीय टोली एपीएफसँग भेट्नेछ। आयोजक अनुसार पुरुषतर्फ 3 विभागीय टोली आर्मी, पुलिस र एपीएफ सँगै गण्डकी भलिबल सङ्घ र पर्वत जिल्ला भलिबल सङ्घ सहभागिता हुनेछन्। विदेशी टोलीका रूपमा मालदिप्सले भाग लिनेछ। हेल्प नेपाल भने बाहिरिएको छ। महिलातर्फ न्यू डायमन्ड सर्भिस सहित आर्मी, पुलिस र एपीएफ सँगै थाइल्यान्ड क्विन सहभागिता हुनेछ। यस वर्ष प्रतियोगिताको पुरस्कार राशि गत वर्षको तुलनामा वृद्धि गरिएको छ। महिला र पुरुष दुवैतर्फ विजेता टोलीले 6,66,666 रुपियाँ प्राप्त गर्नेछन्। उपविजेता टोलीलाई 3,66,666 रुपियाँ र तृतीय हुने टोलीलाई 1,66,666 रुपियाँ पुरस्कार प्रदान गरिनेछ। साथै सर्वोत्कृष्ट खेलाडीलाई 26,666 रुपियाँ प्रदान गरिनेछ भने विधागत उत्कृष्ट खेलाडीलाई 11,666 रुपियाँ बराबरको पुरस्कार व्यवस्था गरिनेछ। दर्शकवृन्द, अब यो एकदमै ठुलो खेल हो र यसमा पनि अन्तर्राष्ट्रिय टोली पनि मिसिएको छ, जसको कारणले गर्दा चाहिँ अब कुन टोलीले जित हासिल गर्नेछ भन्ने कुरा चाहिँ हामी खेलमै देख्नेछौँ। वेल साथीहरू, तपाईँहरूलाई यसको विषयमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।